हेलो, के छ गाइजहरूको हल्ली चल्ली? मेरो चाहिँ सब ठिक छ है। अनि आज चाहिँ म आएको छु कन्ट्री साइडतिर, जापानको कन्ट्री साइड। त्सुकुबाबाट यो ठाउँमा आउन चाहिँ लगभग चाहिँ आधी घन्टा जति लाग्छ। जे भने मेन सिटीबाट चाहिँ यता चाहिँ ठुलो डाँडा छ होइन, डाँडाको मुनि फेदमा हो क्या यो चाहिँ। अनि यहाँबाट चाहिँ म ऊ त्यहाँनिर डाँडा अलिक देखिया छैन, त्यो डाँडाको टुप्पोसम्म जान्छु कि अब। त्यहाँसम्म चाहिँ गाडी नै जान्छ है, त्यही भएर यहाँबाट फेरि माथिसम्म गाडीमा जान्छु। अनि यो चाहिँ त्यस्तो साह्रो ठुलो गाउँ त होइन है, योभन्दा एकदमै अविकसित भन्ने के भन्ने, अलि झन् गाउँ गाउँ पनि हुन्छ, तर यो चाहिँ अलिकति त्सुकुबातिरको चाहिँ कन्ट्री साइड एरिया हो कि, त्यही भएर चाहिँ आज यसो डुल्नको लागि यतातिर आएको। यसरी खेतीपाती भइरहेछ यतातिरै। अनि यहाँ चाहिँ प्याराग्लाइडिङ पनि हुन्छ गाइज। ऊ त्यो माथि डाँडाबाट गर्छ कि, ऊ माथि उडिरहेछ नि अहिले पनि। झन् मान्छेहरू धेरै हुँदैन होला भनेको त आज यहाँनिर साइक्लिङको इभेन्ट रहेछ कि। हुन त पार्किङ त फ्री नै होला है, मैले चाहिँ फेरि क्यास एउटा नबोकी आएर रहेछु कि, क्रेडिट कार्ड मात्रै छ। पार्किङको पैसा लाग्ने रहेछ भने चाहिँ तनाव हुन्छ। खासै स्पेसल चाहिँ केही रहेनछ, फुड स्टलहरू पनि केही छैन, तर यहाँनिर चाहिँ सबजना साइक्लिङ गर्न आयो होला यिनीहरू। जापानमा चाहिँ लास्ट फेमस छ क्या साइक्लिङ चाहिँ। मैले चस्मा लगाएर यस्तो अँध्यारो देख्या कि अँध्यारो नै हो कि हो, अलि उज्यालो त उज्यालै रहेछ, चस्मा लगाएर त क्या अँध्यारो देखिरहेको कि। तर जापान जतिसुकै गाउँ भयो नि के र, जहाँ पनि पिच रोड पुगिरहेकै हुन्छ होइन, बत्ती भइहाल्छ, पानीको सुविधा भइहाल्छ, त्यति भइसके चाहियो र। अलिकति सुपाहरू जानको लागि त्यसको लागि चाहिँ हल्का समस्या हो। सायद यहाँबाट चाहिँ ट्रेकिङ गर्दै जाने माथि टुप्पोसम्म जाने होला, त्यही भएर माथिसम्म नजाउँ होला यार। अब यहाँबाट चाहिँ म माथि जान्छु है, ऊ त्यहाँ छ माथि टुप्पोसम्म चाहिँ गाडी नै जान्छ कि। अनि यो बाटोमा चाहिँ बाइक जान मिल्दैन रहेछ है। पहिला म चाहिँ बाइक लिएरै माथि गएको थिएँ कि, अनि त्यहाँ पुगेपछि बुढोले चाहिँ यहाँ बाइक आउन मिल्दैन भनेर अनि हत्तपत्त फर्केर झरिहाल्यो क्या त्यहाँबाट। यहाँ कतातिर साइन रहेछ, मैले चाहिँ यादै नगरिरहेको, त्यतिखेर नि भ्लग बनाउँदै गइरहेको थिएँ, त्यही भएर याद नगरिकन सिधै गइदिएछु। चाँडै पुगिन्छ, लगभग 7-8 मिनटमै पुगिन्छ कि। ए यहाँ रहेछ है साइन राखिरहेको बाइक चाहिँ दामी भनेर मैले चाहिँ यादै नगरिरहेको। त बाटो चाहिँ दामी छ क्या यहाँनिर, यस्तो दामी पाराले बनाइदिएको छ है, चलाउन चाहिँ मजा आउँछ यहाँनिर गाडी। फर्स्ट फर्स्ट टाइम लाइसेन्स निकालेर प्र्याक्टिस गर्न आउन चाहिँ सही छ यहाँनिर नि। अनि हिजो चाहिँ हामीलाई खाइस्याबाट बेलुका खाना खान लगाएको थियो कि, काम सकिएर फ्राइडेको बेलुका। हाम्रो कोजोको खाच्यो चाहिँ अब ओसाका सर्न लागिरहेको छ कि, अनि त्यसको चाहिँ हिजो फ्राइडे लास्ट दिन हो, त्यही भएर चाहिँ खाना खान लिएर गएको। तर त्यही चाहिँ बिजी भएर आउनै नपाइरहेको कि, अनि हामीहरू मात्रै गएको थियो, सबैजना त्यही नै आएन, हामी कति 12-13 जना मात्रै थियो क्यारे, अनि त्यति चाहिँ हामी खाना खान गएको थियो कि। जापानको कम्पनीहरूमा चाहिँ यस्तो रुल हुन्छ कि वर्षको दुईचोटि चाहिँ यसो पार्टी गर्न लिएर जान्छ कि। कुनै कम्पनीले अब धेरैचोटि पनि लान्छ होइन, कुनैले चाहिँ एकचोटि पनि लाँदैन, तर म्याक्सिमम् मैले देखेकोहरूले चाहिँ वर्षमा चाहिँ एक दुईचोटि चाहिँ पार्टी गर्न लिएर जान्छ कि आफ्नो सब स्टाफहरूलाई चाहिँ। अनि अरू बाहेक त पार्ट टाइम जब गर्दाखेरि त म कहिले पनि गएको थिइनँ है। अनि यो काम गर्न थालेपछि चाहिँ थाहा भयो कि यस्तो नि हुँदो रहेछ भनेर। अनि पार्टी चाहिँ फेरि जहिले फ्राइडेको बेलुका गर्छ क्या हाम्रो कम्पनीमा चाहिँ। अनि म चाहिँ जहिले गाडी लिएर जानुपर्छ, त्यही भएर कहिले रक्सी खान पाइँदैन। अस्तिको पालि त जाँदा नि गइनँ कि, झ्याउ लाएर त्यो खानेकुरा मात्र खान के गइरहनु भनेर। त्यही माथि फेरि इजाखाया लिएर गएको थिएँ है।
अनि रक्सी खाने ठाउँ हो त्यो भनेको, अनि खानेकुरा नि खासै धेरै केही हुँदैन, त्यही भएर मलाई जानु मन नलागेर गएन। बेला बेलामा चाहिँ यसरी खानाहरू नि खाना लिएर जान्छ कि। एक महिना जस्तो अगाडि चाहिँ फेरि रामेन खाना लिएर गएको थिएँ सबजनालाई। त्यस्तो चाहिँ जापानमा भइरहन्छ गाइज। वर्किङ भिजा भएपछि चाहिँ थाहा भयो मलाई नि यो कुरा चाहिँ। जे भयो नि जापानमा काम गरेपछि यस्तो राम्रो राम्रो फेसिलिटीहरू चाहिँ दिन्छ है कामदारहरूलाई। पेड होलिडे हुन्छ अर्को चाहिँ होइन, वर्षको चाहिँ लगभग 10-12 दिन चाहिँ आफू छुट्टी बसे पनि अनि पैसा चाहिँ त्यो बेसिक स्यालेरी जति हो त्यति आउने कि। अनि धेरै जसो हामी विदेशीहरूले चाहिँ 1-2 वर्षको जम्मा गर्ने, अब एक वर्षमा 10वटा आयो भनेपछि 2 वर्षमा 20वटा जति हुन्छ, अनि 20वटा चाहिँ त्यो पेड होलिडे युज गरेर अनि टक्क नेपाल एक महिनाको लागि जाने कि। अनि फर्केर आउँदाखेरि पनि स्यालेरी चाहिँ त्यो 20 दिनको आइरहेको हुने कि। त्यो चाहिँ पार्ट टाइम जबहरूलाई नै हुन्छ है, जहाँ पनि हुन्छ धेरै जसो। त्यो चाहिँ मैले अहिलेसम्म काम गरेको ठाउँमा चाहिँ नभएको भन्ने काहीँ थाहा छैन। पार्ट टाइम जबलाई पनि 7 दिनदेखि 10 दिन हुन्छ। मेरो कम्पनीले चाहिँ वर्षको 13 दिन दिन्छ है, त्यही भएर नेपाल जानको लागि चाहिँ सजिलो हुन्छ कि। टक्क लाएर 13 दुना 26वटा युज गऱ्यो भने पनि नेपाल गएर आउँदाखेरि त फुल स्यालेरी जस्तो आइरहेको हुन्छ नि त। ल गाइज आइपुग्यो म चाहिँ यहाँनिर। यहाँनिर छ पार्किङहरू गर्ने ठाउँ। आज त यार जहाँसुकै कति धेरै मान्छे हो कि, झन्डै बाटो बिर्से जस्तो लागिरहेको। त्यहाँ माथि एक ठाउँमा टर्निङ थियो है। यो चाहिँ पार्किङबाट देखिने भ्यू, अलिक बादल लाग्यो भएर चाहिँ खासै राम्रो देखिरहेको छैन। अघि चाहिँ म उहाँ मुनि थिएँ यार, यहाँबाट चाहिँ त्यहाँसम्म प्याराग्लाइडिङ गर्छ कि। यो चाहिँ पार्किङ भयो, दामी दामी गाडीहरू लिएर आइरहेको छ यार। अनि यता साइडमा चाहिँ एउटा पार्क जस्तो पनि छ कि, त्यहाँबाट चाहिँ झन् दामी देखिन्छ, तर बादल लाग्यो भएर खासै गतिलो देखिएन आज चाहिँ यहाँबाट। अब अहिले गरिम महिना लाग्न लाग्यो नि त, त्यही भएर यस्तो टाइममा चाहिँ टक्क लाएर बियरहरू पनि बाँड्छ कि, खाइसामा चाहिँ नखा है भन्छ होइन बुढाले दिने बेलामा, अनि घर लगेर खाने एउटा दुईवटा तिनवटा आफ्नो रोजाइ अनुसार धेरै जहिले आसाहीको सुपर ड्राई दिइरहेको हुन्छ है। वर्किङ भिजा भएपछि चाहिँ धेरै कुराहरू चाहिँ यसो एक्सपिरियन्स गरेँ है। कम्पनीले बियर बाँड्ने, पार्टी सार्टी दिने, गरिममा चाहिँ डिहाइड्रेसन हुन्छ भनेर है नोमी मोनोहरू चाहिँ फ्रिजमा राखिदिरहेको हुन्छ कि। धेरै जसो चाहिँ यही एक्वारसहरू, यो स्पोर्ट्स ड्रिङ्कहरू के, अनि ग्रिन टीहरू, अनि टाउकोमा टाल्ने त्यो चिसो प्याडहरू, अनि आमेहरू के, चक्लेटहरू राखिदिरहेको हुन्छ कि, अनि आफूलाई मन लागेको बेला खायो। त्यस्तो पनि फेसिलिटी छ है हाम्रोमा चाहिँ। पछाडिको बुढाबुढीहरू रक्सी खाएर हिँडेको कि यार, पुरै लडरिँदै हिँडिरहेको छ। अस्ति नै हामी यहाँ आउँदाखेरि यार त्यो सर्प आइरहने, जापानमा मैले सर्प चाहिँ अहिलेसम्म दुईचोटिभन्दा देखाएको छैन है, तर लास्टै सानो सानो थियो, दुईचोटि नै देखेको। यहाँ पनि यत्रो थियो, अहिले पनि आउन बेर छैन। आज त अलिक चिस चिस छ क्यारे, अलि आउँदैन होला। अनि काममा चाहिँ 8 घन्टा हो नि त हाम्रो काम भनेको, अनि ओभर टाइम भयो भने चाहिँ 2 घन्टा हुन्छ होइन। अनि 2 घन्टा ओभर टाइम हुँदाखेरि पनि एउटा चाहिँ पान या त ओनिगिरी दिन्छ, अनि ह्याकुएन दिन्छ कि, त्यो जिदो हानबाइकीबाट चाहिँ जुस निकालेर खानको लागि। अनि प्लस फेरि हाम्रो स्याटरडे नि काम हुन्छ नि त कहिलेकाहीँ, स्याटरडे काम भएन भने झन् क्या रमाइलो हुन्छ कि, अब पैसा पनि धेरै आउने भयो होइन। ओभर टाइम भनेपछि लगभग 25% अफ हुन्छ क्या स्यालेरी, त्यो एउटा फाइदा। अनि 12 बजेको ब्रेकमा चाहिँ अरू बेला चाहिँ सधैँ 5 दिन चाहिँ खाइसामा बेन्तो आउँछ है, स्याटरडे चाहिँ त्यो बेन्तो कम्पनी नि बन्द हुने भएर अनि हामीलाई चाहिँ खाना खान रेस्टुरेन्ट लिएर जान्छ कि, अनि जे मन लाग्यो त्यही खान पाइने आनन्दले रेस्टुरेन्टमा। अनि रेस्टुरेन्ट गएर आउँदाखेरि चाहिँ टाइम धेरै लाग्छ नि त, त्यही भएर 45 मिनट्सको ब्रेक पनि 1 घन्टा बढी हुने है, अनि घर पनि फेरि आधी घन्टा चाँडै जान पाइने कि, त्यो चाहिँ त्यही भएर राम्रो व्यवस्था छ यार। आम्मामा क्या थाके यति जाबो हिँड्दाखेरि सुवा सुवा भइसक्यो। यो हो गाइज यहाँ माथि भएको पार्क चाहिँ दामी छ है माथि आएर बस्नको लागि। अनि चुकुबाको डाँडा चाहिँ ऊ त्यहाँनिर हो क्या अरे, यो डाँडा भन्दा नि त्यो चाहिँ अलि अग्लो छ होइन, माउन्ट चुकुबा भन्छ। त्यहाँनिर जानलाई चाहिँ गाडीहरू चाहिँ जाँदैन कि, केबल कारहरू चाहिँ जान्छ है। केबल कार र अनि अर्को चाहिँ ट्रली कार, त्यो ट्रेन जस्तो माथि पनि जान्छ, अनि अर्को चाहिँ नेपालको जस्तो केबल कार के रोपवे जान्छ माथि। यहाँनिर आएर यसो कहिलेकाहीँ बस्न चाहिँ रमाइलो हुन्छ है, ठ्याक्कै डाँडामा क्या मजाको हावा चल्ने है, रमाइलो वातावरण, एकान्त शून्यता, सही ठाउँ छ क्या यहाँनिर चाहिँ। भ्यू पनि दामी देखिने। 17 प्रोको जुम पनि हरिप हुँदो रहेछ यार। आम्माम, यो कासुमिगाउरा लेक धरी देख्दो रहेछ। जहिले मैले देखाइरहन्थेँ नि लास्टै ठुलो लेक छ भनेर, यत्रो टाढा लगभग कति किलोमिटर छ यहाँबाट देख्दो रहेछ यार। यो चाहिँ चुचुरा हो गाइस, चुचुरा सिटी। चुकुबा चाहिँ अलि यतातिर पर्छ क्यारे, तर आज बादल लागेर खासै राम्रो देखाएको छैन, नत्र उता टोकियोको त्यो उसम्म देखिन्थ्यो। अनि अझ हाम्रो खाइसाले चाहिँ होइन महिनाको दुईवटा फ्राइडे चाहिँ होइन 3 बजीदेखि 5:30सम्म 2.5 घन्टा चाहिँ छुट्याइदिए पनि छ कि, त्यो टाइममा चाहिँ सब कामहरू रोकेर अनि आफूले चाहिँ आफ्नो स्किल डेभलपमेन्ट गर्ने रे कि, या त खाइसकेको कुनै कामहरूमा चाहिँ इम्प्रुभमेन्ट गर्ने कि।
अनि हामीलाई चाहिँ ओसाका पनि त्यही भएर लगायो कि उता होन्स्यामा भएकोहरूसँग चाहिँ राम्रोसँग कम्युनिकेसनहरू गरोस् भनेर। जापानिजहरू त्यही हो कि लास्टै प्राइभेसी हुने है, बोल्दै नबोल्ने। अनि त्यही भएर काम गर्दाखेरि चाहिँ मान्छेहरू बोल्दै बोलेन भनेर हाम्रो स्याचोले चाहिँ त्यस्तो आइडिया गरेर अनि वर्षमा 3-4 वटा त अनलाइन क्लास पनि बस्नुपर्छ है, जापानिजहरूसँग चाहिँ कसरी बोल्ने भनेर चाहिँ त्यस्तो क्लास के। अनि त्यहाँनिर पनि हामी सबलाई चाहिँ गफ गर्न लिएर गएको कि। त्यो चाहिँ मलाई मात्र होइन कि विदेशीहरूलाई मात्र होइन कि जापानिजलाई नै चाहिँ झन् मेन प्रब्लम परेर कि यस्तो घुसघुसेहरू छ कि त्यहाँ काम गरेर मैले 4 वर्ष भइसक्यो होइन, त्यो 2-3 जना जापानिजहरू छ, तिनीहरूसँग मैले आजसम्म एकचोटि ओहायो गोजाइमासु नि भने होइन, अहिलेसम्म एउटा एक शब्द बोलेको छैन कि कोहीसँग नबोल्ने कि तिनीहरू चाहिँ जापानिज जापानिज पनि नबोल्ने, झन् हामी विदेशीसँग त बोल्दै नबोल्ने कि। त्यही भएर हाम्रो कम्पनीले चाहिँ नयाँ नयाँ आइडियाहरू चाहिँ लिएर आइरहेको छ है। त्यस्तो चाहिँ त्यो ओसाका त्यत्तिकै लिएर गएको क्या, त्यहाँ गएर होइन उता त्यो होन्स्याको मान्छेहरूसँग गफ गर्न लगायो 2-3 घन्टा सेमिनार जस्तो भनेर, अनि त्यही गफ गरेर सक्यो कि। त्यही भएर आफ्नो स्किल डेभलपमेन्टमा मैले चाहिँ फेरि ल्याङ्ग्वेज अझै राम्ररी सिक्छु, N2सम्म पास गर्छु भनेर भनेको छु कि जे लेख्दै नि हुन्छ कि आफ्नो मसल्सहरू बनाउँछु होइन, काम गर्दाखेरि मसल्सहरू अलिक ज्यान दह्रो या त हेल्दी भयो भने राम्रो हुन्छ नि त, त्यही भएर ज्यानहरू बनाउँछु भने नि भयो, अब निहोङ्गोहरू सिक्छु, खान्जीहरू सिक्छु भने नि भयो। त्यो चाहिँ एउटा राम्रो सुविधा दिएको छ। फेरि पैसाहरू पनि दिने कि त्यस्तो गर्छु भन्दाखेरि बुकहरू पढ्न मन छ मलाई, बुकहरू चाहियो भनेर बुक पनि दिने। अनि जापानमा अब कामहरू जति फेसिलिटी दिए नि जेसुकै भयो नि है, जापानमा काम चाहिँ सजिलो भन्ने चाहिँ कहीँ पनि हुँदैन कि, जहाँ काम गरे नि गाह्रै हुन्छ होइन। अब कसैलाई फिजिकल्ली अलिकति सजिलो हुनसक्छ, कसैलाई फिजिकल्ली अलिक गाह्रो हुनसक्छ है। अफिसमै बसेर काम गरे पनि, यामातोमा भारी नै ताने पनि, जहाँ पनि गाह्रो हुन्छ क्या। जापानको चाहिँ वर्क कल्चरै त्यस्तो छ कि सजिलोसँग चाहिँ कहीँ काम गर्नै दिँदैन है। एकजनाले चाहिँ सोधिरहेको थियो कि TITP construction कस्तो छ भनेर। अब त्यो एक्ज्याक्टली के सोधेको चाहिँ थाहा भएन, काम गाह्रो हो कि अब आउँदाखेरि कस्तो हुन्छ, स्यालेरीहरूको कुरा गरे हो कि के हो चाहिँ थाहा भएन। त्यो चाहिँ मलाई पनि डिटेलमा थाहा छैन है। कन्स्ट्रक्सनमा चाहिँ धेरै जसो नेपालीले काम गरेको देखायो भने चाहिँ मैले कि त बाटो पिच हान्ने छ, कि चाहिँ घर भत्काउने, कि चाहिँ स्काफोल्डिङ छ कि, यो तिनवटा मात्रै देखाएको छु। अनि बाटो पिच हान्ने कामहरू चाहिँ एकदमै गाह्रो हुन्छ है। फेरि आएर टाइमहरू पनि धेरै हुँदैन कि, त्यो काम गर्ने सिफ्टै राम्ररी नबनाइदिने रहेछ कि। एकजनाले चाहिँ गरेको थाहा छ मलाई, अनि उसले चाहिँ हप्तामा जम्मा 3 दिन जति सिफ्ट हुने रे, अनि यस्तो गाह्रो रे कि गरिम महिनामा त मर्नु हुन्थ्यो अरे कि। अब बाटोमा अलकत्रा पिच हान्ने भनेपछि कस्तो होला होइन, त्यसै त 40-42 कति डिग्री पुग्छ जापानको टेम्परेचर, त्यही माथि पनि पिच हान्ने काम। अनि घर भत्काउने काम त मैले पनि 4-5 दिन पहिला जापान आउने बित्तिकै गरे हो, त्यो पनि गाह्रै हुन्छ है। अनि अर्को स्काफोल्डिङ पनि गाह्रो हुन्छ यार, त्यत्रो त्यत्रो बिल्डिङमाथि चाहिँ त्यो डन्डीहरू जोड्दै जाने हो क्या अरे स्काफोल्डिङ भनेको चाहिँ। अनि स्यालेरीहरू चाहिँ अब त्यसको नि मलाई डिटेलमा थाहा छैन, तर अब त्यही हो, जापानको एभरेज भनेको चाहिँ धेरैजनाले चाहिँ वर्किङ गर्दाखेरि लगभग 1 लाख त बचाउँछ है। सबैजनाको चाहिँ सेम हुँदैन होइन, अब एभरेजमा कुरा गर्दाखेरि लगभग त्यही 80,000 1 लाख चाहिँ बचाइ नै रहेको हुन्छ धेरै जसो मैले बुझेअनुसार। तर त्यो सिफ्टै एकदम कम दिने, कामै नहालिदिने, त्यस्तो भयो भने चाहिँ काम छोड्नु बाहेक उपाय हुँदैन कि। त्यही भएर त्यो सबै कुरा चाहिँ बुझ्नुपर्छ। जापानको वर्क कल्चरै एकदम डेन्जर कि, अब 1 मिनट ढिलो गयो भने पनि पैसा काटिदिइहाल्छ है, 1 मिनट अगाडि निक्ल्यो भने पनि पैसा काटिदिन्छ। ट्याङ्ग घन्टी बज्यो ब्रेक सुरु हुन्छ, ट्याङ्ग घन्टी बज्यो काम सुरु गर्नु पऱ्यो है। बिचमा यसो एकछिन थकाइ मार्ने, एकछिन बस्ने भन्ने हुँदै हुँदैन। त्यही भएर जसलाई नै गाह्रो छ क्या जापानमा काम गर्ने चाहिँ। मैले अहिलेसम्म कोही भेटेको छैन कि ल जापानमा मेरो काम चाहिँ सजिलो छ है भन्ने चाहिँ, जसलाई नै प्रेसर भएकै हुन्छ है। त्यही भएर यो काम कस्तो छ, यो काम कस्तो छ भन्ने नै होइन कि, जसरी नै प्रेसर हुन्छ कि। अफिसमा बसेर आनन्दले काम गर्नेलाई पनि पुरै इमोसनल्ली मेन्टल्ली प्रेसर भइरहेको हुन्छ। फ्याक्ट्रीतिर काम गर्नेलाई पनि त्यही हो, मेन्टल्ली इमोसनल्ली अलिकति कम भए पनि फिजिकल्ली एकदम गाह्रो भइरहेको हुन्छ। तर फ्याक्ट्रीमा काम गर्नेलाई नि हुन्छ, दह्रो प्रेसर हुन्छ नि, काम ठ्याक्कै टाइममा भ्याउनु पऱ्यो होइन, भनेको सब त्यो अर्डरहरू पुरा गर्नु पऱ्यो। त्यही भएर चाहिँ जापानमा सजिलो काम भन्ने चाहिँ छैन गाइज, जसलाई नै गाह्रो हुन्छ। अनि हल्का फुल्का सफ्ट रेसिजम पनि जहाँ नि हुन्छ है, काहीँ काहीँ त एकदम एक्सट्रिम पनि हुन्छ। तर जे जस्तो भए पनि उनीहरूले चाहिँ हामीलाई रेसिजम नगरेको जस्तो भए पनि होइन, हामीलाई चाहिँ फिल हुने कि अब हामीसँग राम्ररी नबोलिदिने होइन, जापानिज जापानिजहरू चाहिँ बोल्ने, हामीलाई चाहिँ राम्ररी रिप्लाईहरू पनि नदिने। अब उनीहरू चाहिँ मजाले गफसफ गरेर हुन्छ, हामीसँग चाहिँ खासै गफहरू नगर्ने। उनीहरूलाई पनि लाग्न चाहिँ लाग्छ होला होइन, यिनीहरूले राम्ररी फुल 100% त बुझिँदैन नि त, त्यही भएर नि नबोल्या हुनसक्छ। तर जे भए पनि फिल चाहिँ हुन्छ कि पार्ट टाइम जबहरू गर्दा झन् लास्टै हुन्थ्यो। मेन त यो होटेलतिर यस्तो यो रेस्टुरेन्टहरूतिर काम गर्नेहरूलाई चाहिँ सबभन्दा गाह्रो हो कि। जापानमा चाहिँ त्यही कस्टमरै भगवान् हो भन्छ होइन, त्यही भएर चाहिँ लास्ट रेसिजम पनि हुन्छ। कामहरू पनि जापानिजहरूलाई भन्दा हामी विदेशीहरूलाई चाहिँ धेरै पेलाउने कि, त्यस्तो चाहिँ धेरै जसो जानी गर्छ गाइस। यो कम्पनीमा चाहिँ मैले त्यो फिल नगरे भएरै अहिलेसम्म बसिरहेको हो कि म यहाँनिर। न त स्यालेरीहरू पनि त्यस्तो राम्रो त होइन होइन, साथीहरूले नै कति धेरै धेरै कमाउँछ, एकदम दामी स्यालेरी छ भन्ने पनि छैन, ठिक्कैको छ। अनि खासै राम्ररी स्यालेरी नि बढ्दैन कि। अहिले चाहिँ यो 2-3 वर्ष चाहिँ अलिक घाटामा गइरहेको भएर बल्ल अहिले चाहिँ अलिकति प्लसमा जाँदैछ। त्यही भएर स्यालेरीहरू नि वात वात त बढ्दैन है, हल्का हल्का चाहिँ बढाउँछ वर्षै पछि। त्यो नि सबैजना चाहिँ एकदम राम्रो भए भएर चाहिँ मैले यहाँनिर गरेर बसिरहेको कि काम। अनि मैले पार्ट टाइम जब गर्दाखेरि सिएक्स कार्गो भन्ने कम्पनी चाहिँ लास्टै आनन्दको थियो कि, त्यही भएर त्यहाँ चाहिँ मैले 8 वर्ष काम गरेँ है। 8 वर्ष एकचोटि काम छोडेन, यस्तो आनन्दको काम के। अनि यहाँ पनि अहिले त्यस्तै छ कि, त्यही भएर चाहिँ मैले काम नछोडिरहेको हो। नत्र हल्का फुल्का प्रेसर यताउति भन्ने चाहिँ भइरहन्छ हुन्छ होइन। अहिलेसम्म गाली कहिले खाएको छैन है, कामहरू बिगाऱ्यो भनेर कोही रिसाएको छैन। सुरु सुरुमा जे नि कामहरू सिक्दाखेरि कामहरू बिग्रिन्छ नि त, तर त्यस्तो हुँदैन, कहिले गाली खाइएन, कहिले त्यो कोही रिसाएन कि। त्यही भएर चाहिँ कहिले काममा नजाउँ नजाउँ भन्ने नै हुँदैन कि। पहिला त्यो अरुबाइतो गर्दाखेरि पार्ट टाइम जब गर्दा पनि त्यस्तै थियो कि, तर कुनै कुनै काम चाहिँ त्यस्तो हुन्छ कि, काम बिहान भएपछि आज कसरी काममा नजाने होला जस्तो हुन्छ कि। पहिला मैले वर्किङ गरेको रामेनको काम पनि सजिलो सजिलो थियो है, तर किन किन कि त्यहाँनिर जान भनेपछि त मरे जस्तो लाग्थ्यो। बिहान भएपछि कसरी हुन्छ काममा नजाउँ जस्तो हुने कि। अनि कति बिदा बस्थेँ म, कति लेट जान्थ्यो। यहाँ चाहिँ मैले त्यस्तो कहिल्यै केही गरेको छैन कि। जे भए पनि रेपुटेसन चाहिँ राम्रो बनाएको छ है हामीले यहाँनिर। म र अर्को नि एकजना छ नेपाली है, दुईजना चाहिँ कामहरू एकदम राम्ररी गरेर चाहिँ रेपुटेसन राम्रो बनाएको छ नेपालीहरूको चाहिँ। त्यही हो गाइज कुराकानी मेरो हल्का फुल्का गफ गाफ जापानको कम्पनीहरूको बारेमा, मेरो कम्पनीको बारेमा। अरू त के कुरा गर्नु र होइन। अनि त्यो लङ्केले चाहिँ हैरान बनाएको छ यार काममा, त्यो सेतो टी सर्ट लाउने लङ्के कि मसँगै बसेको थियो नि खाना खाने ठाउँमा, त्यसको नि मैले क्लिपहरू खिचेको छ, त्यो नि हालिदिन्छु। त्यसले चाहिँ हैरान बनाइसक्यो कि ल्याङ्ग्वेज नआउने एउटा प्रब्लम होइन, यस्तो ठग कि अनि काम ठग्ने, काम बिदा बस्दिने। अस्ति त के गरेँ भने बिहान आएको थियो होइन, बिहान मैले त्यसलाई पार्किङमा भेटेको थिएँ है, 10-15 मिनट अगाडि म नि पार्किङमा पुगेको थिएँ। अनि गफसफ गऱ्यो। हिजो त मैले लास्ट धेरै रक्सी खाएर आएँ यार, क्या गाह्रो भइरहेछ भन्दै थिएँ है। काममा छिरेर त अनि 10 मिनटपछि त ए ए गर्दै देखाइरहेको थियो कि त्यसलाई बोल्न आउँदैन राम्ररी। अनि लिडरलाई चाहिँ वा वा हुन लाग्यो भनेर, त्यो भमिट हुन लाग्यो भनेर इसाराले देखाएर भागिदिरहेको। अनि त्यहाँनिर चाहिँ न्याउरो मुख बनाइरहेको थियो, लास्टमा चाहिँ बाई गरेर गइदिरहेको हाँस्दै। मलाई लास्टै फटायो, काम त्यस्तै ठगिदिने, हरामी छ यार त्यो मान्छे। अनि कसैको फोन आउनु हुँदैन क्या, हाकेनबाट फोनहरू आउँछ नि त जापानिजको, त्यहीँ पनि केही कुरा सम्झाउनु पऱ्यो भने मलाई नै भन्छ है। अनि त्यसको चाहिँ अहिले बच्चा पनि लिएर आयो कि यहाँनिर बुढी बच्चा नि छ। अनि बच्चा चाहिँ स्कुल गएन छ कि, त्यो नर्सरी स्कुल हालेको छ अहिले, भर्खरै आयो त्यसको बच्चा, अनि स्कुल गएन छ। अनि त्यसले चाहिँ फेरि पैसा के गर्छ के गर्छ कि, बत्तीको बिल नतिरेर एकचोटि त्यो टर्च, त्यो ठुलो लालटिन के भन्छ त्यसलाई, अब ठुलो यत्रो ठुलो टर्च चाहिँ खाइसैमा ल्याएर चार्ज गरेर रहेछ पागलले। किन चार्ज गरेँ यहाँ भनेको घरमा बत्ती छैन अरे, त्यही भएर चार्ज गरे अरे। अनि कहिले मोबाइल लिएर आएर चार्ज गरेर हुन्छ। अनि त्यो बेला चाहिँ उसले मोबाइलको पैसा नतिरेर रहेछ। अनि लास्ट ठुलो पानी परेको थियो, त्यो हुरी बतास चलेको थियो कि अस्ति ताइफो आएको दिन। अनि बच्चालाई स्कुल पठाएन छ। अनि स्कुलबाट फोन गरेछ उनीहरूकोमा, त्यसको फोन लागेन। अनि हाकेनको मान्छेलाई फोन गर्दैछ कि, जे पनि फर्म भर्दाखेरि त कहाँ कहाँ काम गर्छ त्यो कामको एड्रेसहरू पनि ले, नम्बरहरू ले भन्छ नि त। अनि हाकेनको जापानिजलाई फोन गर्दैछ, हाकेनको जापानिजले त्यसलाई फोन गरेर त्यसको फोन लागेन। अनि मसँगै काम गर्ने साथीलाई फोन गरेर त्यसलाई फोन गर्न लगायो भनेर अनि त्यही साथीको फोनबाट गरेछ, भरे फेरि बोल्न आएन। अनि दौडी दौडी काम गरेर बेलामा मलाई आएर यहाँ बोल्दै बोल्दै रे। अनि के भयो भनेको त त्यसको बच्चा आज स्कुल गएन चाहिँ यहाँ मलाई फोन आइरहेछ, किन गएन अरे, यस्तो हँसाएर। अनि नगएको कारण चाहिँ स्योर त्यही हो होइन, त्यही पानी हुरी भएर। अनि मेरो बच्चा बिरामी छ त्यही भएर नगए हो भन्दै यसलाई भनेर अनि त्यही भनिदियो। क्या रिसाइरहेको त्यो जापानिज त। अबदेखि चाहिँ मलाई यसरी मेवाकु खाके नगर, मलाई चाहिँ अब के भन्ने इङ्ग्लिसमा नेपालीमा के भन्छ यार, मलाई चाहिँ यसरी ट्रबलहरू नदे भन्दै त्यसलाई रे। यस्तो थर्काइसक्यो त्यसलाई है, त्यही पहिल्यै कामबाट निकाल्ने भनेर, तैँले अबदेखि यस्तो गरिस् भने चाहिँ तँलाई कामबाट निकालिदिन्छु। फेरि सब थर्काउँछ मैले कि, त्यसले भने बुझ्दैन, अनि जापानिजले मलाई भन्ने, मैले त्यसलाई इङ्ग्लिसमा भन्ने कि, क्या रिसाएर थर्काएको यार, त्यही पनि नमान्ने, लास्ट हरामी लङ्के औडा गरिदिइसक्यो त्यसले चाहिँ। अहिले चाहिँ अलिक सुध्रिरहेको छ। यस्तो डाँडामा नि यस्तो दामी टोइलेट बनाइदिएछ कि।
ल गाइज, अब चाहिँ म यहाँबाट फर्किन्छु है। पिसाबै क्या पहेँलो आइसकेको छ यार। कोइन पैसाहरू, क्यास पैसाहरू नबोक्या भएर भेन्डिङ मेसिनमा नि केही किन्न पाइएन है। अब त्यहाँ तल कम्बिनी पुगेर अनि पानीहरू यसो ग्रिन टीहरू किनेर खानुपर्छ। ल, बाँकी कुरा अर्को भिडियोमा गरौँला। आजको लागि चाहिँ जय नेपाल।